हाम्रो परमेश्वरको सन्तानहरू। ल, भोलेटारमा आइपुग्यो हामी। भोलेटारको रेस्टुरेन्टमा खाजा खान लगाएको। कोही कता, कोही कता हाम्रो गाडी। ल ल, खाजा खान आउनु। सबै गर्छन् हाम्रो गाडीहरू सबै। है, यो महिमामा जाने गाडीहरू। ल, लमजुङको दुरा डाँडामा आइपुग्यो।
माथि फर्काउनु पर्छ त्यहाँबाट।
सबैलाई नमस्ते गर्छु। लमजुङ दुरा डाँडामा फेलोसिपमा आएको, भर्खर आइपुग्यो। गाडीहरू छ। सब कुशल आइपुगे। कता तल अरे?
हिजो संसारको विधि विधानले थकित भएर भौतारिएर हिँडेका थियौँ, तर आज साँचो सत्य ईश्वरलाई चिन्न पायौँ। आज यति आनन्दको, आज यति उत्कृष्ट जीवन दिनुभएको छ। हो कि हजुर? ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाउँमा, होइन, परमात्माले आज यति आनन्दको जीवन दिनुभएको छ, आज यति उत्साहितको जीवन दिनुभएको छ। तर आज परमात्माले यति आनन्दको जीवन दिएको कारणले गर्दा रमाउन आएको छ।
तर म्याडमहरू
हो कि होइन? ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमात्मालाई अनगिन्ती अनगिन्ती धन्यवाद होस् मसीह येशूको शक्तिशाली नाउँमा, होइन? परमात्माले आज यति सुखमा राख्नु भएको छ, यति शान्तिमा राख्नु भएको छ, यति आनन्दमा राख्नु भएको छ, यति ढुक्कमा राख्नु भएको छ, होइन? तर परमेश्वर पिता हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाममा एकदमै धैर्य गरेर एकदम शान्तपूर्ण रहनुहोला। केही समयमा हाम्रो अग्रज सर हजुर, म्याम हजुरको उपस्थित हुनेछ। एकदमै धैर्यतापूर्वक रहनुहोला। र एकदमै छरिएर रहनुभएको पनि सबैजना एकदमै यस अग्रज ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा, होइन? कि एकदमै अगाडि आएर सबैजना मिलेर बसिदिनु हुन पनि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको
नमस्कार सर। ल, नमस्कार म्याम, नमस्कार। सबैजनालाई नमस्ते।
गाडी फर्काउनु पर्छ नि त अनि।
नमस्ते सर। हाम्रो बाबुराम सर फर्स्ट हुनुभयो। नमस्कार म्याम, नमस्कार, सबैजनालाई नमस्ते।
जानु अगाडि अब।
ल सरहरू नमस्कार। सबैजना आरामै हुनुहुन्छ के अरे? ल ल। 3 महिना? 3 घन्टा? ए, त्यही होला नि त।
के अरे, तपाईँले के अरे?
आज सत्यताको ईश्वरलाई चिनाइदिनु भयो। आफू दियो बनेर हामीलाई उज्यालो ज्योतिको मार्गमा हिँड्न सिकाइदिनु भयो। यस्तो महान अग्रज अगुवा पिताले हाम्रो निम्ति छुटाउनु भएको छ। सबैजनाले एकदमै जोरदार आइसकेको छ। सबैजनाले एकदमै श्रीमाथि हात राखेर ताली सम्मान अनि सम्मान गर्नुहोला। ईश्वरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाममा।
निम्ति धन्यवाद गर्छु। येशू मसीहको नाउँमा सबैजनाले एकचोटि जगतको मालिक पिताजीको लागि जोरदार तालीले सम्मान गर्नुहोला। नै दिनुहुन्न, 1000% हरेक वचनलाई प्र्याक्टिकल गरेर हेर्नु। ईश्वरले एक सेकेन्ड पनि नराम्रो हुन दिनुहुन्न। कोही नराम्रो तपाईँको संसारको सोचले देखेको छ भने त्यो नराम्रोलाई पनि राम्रो ईश्वरले बनाइसक्नु भएको हुन्छ। तिम्रो वचन सुनेर आइपुगे, तपाईँको गवाही सुनेर आइपुगे, तपाईँको भजन सुनेर आइपुगे, तपाईँकै सङ्गतमा आएँ, तपाईँकै राज्यमा आएँ, तपाईँकै सत्यतामा आएँ, तपाईँकै महिमामा आएँ। जब ईश्वरको शरणमा आयौँ, परमेश्वर पिताले खाली आएका थियौँ भने भरि भराउ आशिष परमेश्वरले लिएर जाने योग्य बनाइसक्नुभयो। तपाईँले त्यो स्वर्गका कामहरू प्रकट गरिसक्नुभयो। संसारको सोचलाई बदलेर स्वर्गका सोच दिइसक्नुभयो। जसरी एउटा कपाललाई हेर्नुहोस्, यो कपाललाई तपाईँले माटोमा पुर्नुहुन्छ त त्यो सयौँ वर्षसम्म पनि जस्ताको तस्तै हुन्छ। यो कपाललाई नष्ट गर्न केही कुराले सक्दैन, तर कपाललाई नष्ट गर्न सक्छ एउटै चिजले, जो आगोले मात्रै नष्ट गर्न सक्छ, आगोले मात्रै खरानी पार्न सक्छ। त्यस्तै तपाईँ हाम्रा जीवनका समस्या नष्ट पार्ने शस्त्र अस्त्र यो दुनियाँमा कोहीसँग थिएन, त आज ईश्वरको वचनले मात्रै त्यो समस्यालाई खरानी पारिसक्नुभयो, नष्ट पारिसक्नुभयो, समाधान ईश्वरले दिइसक्नुभयो। समाधान गवाईकै पछि पनि नै ईश्वरको पछि लाग्नु, चाहिने कुरा सबै आफसे आफ सेट गरेर ईश्वरले प्रकट गरिसक्नु भएको हुन्छ। पिताले दिइरहनु भएको हुन्छ। आफसे आफ जोडिँदै आउँछ, परमेश्वरले जोड्दै ल्याउनुहुन्छ। तपाईँका नाता सम्बन्ध पनि जोड्दै ल्याउनुहुन्छ, बिग्रेका सम्बन्धलाई पनि सुधार्दै ल्याउनुहुन्छ, बिग्रेका मनहरूलाई पनि सुधार्दै ल्याउनुहुन्छ, बिग्रेका शरीरलाई पनि सही। अहिले वचन आयो, अहिले काम प्रकट परमेश्वरले गरिरहनु भएको छ। हरेक क्षेत्रमा सुधार्ने ईश्वर हामीसँगै हुनुहुन्छ। त्यसैले ईश्वरमा वचन सुनेर आएँ, वचन सुन्यौँ, यो सुनेर आनन्द लिने मात्रै होइन, यो वचन काममा प्रकट हुन्छ। गरेर हेर्नु भएको छ, पक्कै हजुरहरूले सबले हेर्नु भएको छ। त्यसैले पिताले भन्नुभएको छ, मनका ढोका उघारेर मेरो सामर्थ्यलाई हेर, मन बलियो गरेर हेर, मन दरिलो गरेर हेर। म तिमीसँगै छु, म तिम्रो अङ्गमा छु, म तिम्रो सङ्गमा छु। तिमी कति पनि निराशा नहो, तिम्रो मन विचलित नहोस्, किनकि तिम्रो विश्वास ममा रह्यो भने र तिम्रो मन मसँग रह्यो भने तिमीहरूले फल फलाउनेछौ। तिमीहरू कहिल्यै निरुत्साहित हुनु पर्दैन, किनकि म तिमीसँगै छु भन्नुहुने पिता धन्यवाद गर्छु। येशू मसीहको।
लमजुङ दुरो डाँडा, लमजुङ दुरो डाँडा कति राम्रो देखेको। अहिले 4:10 भयो।
भिडियो चाहिँ गरौँ न।
हिँड्नुभयो। ल, गाडी यति वहीँबाट बस काठमाडौँ कता हो कता।
डाँडा उतापट्टिको डाँडा त माथितिर छैन फेरि। डाँडा च्याम पाटन।
मासुको माछा हानेहरू के, माछा हानेहरू के। म त तपाईँले छोडाउनु हो मलाई, मैले छोडेको होइन।
यताबाट होला।
यही बाटो जानेहरू के?
एउटै बस।
हामी त खिचिसकेको हो नि, हजुरहरूलाई मात्रै हो। ल, हाम्रो गुरुजी भाइ, साउनी बहिनी। भोटे ओराट होइन? के अरे भाइ?
खोइ थाहा छैन के हो नाम।
My God.